हाम्रो पार्टी नेपालका सभापति खगेन्द्र सुनारले दलित समुदायका हक, अधिकार, समानता र न्यायका आवाजलाई सशक्त रूपमा उठाउने उद्देश्यसहित हाम्रो पार्टी नेपालको स्थापना गरिएको बताउनुभयो। आइतबार घोरैमा हाम्रो पार्टी नेपाल जिल्ला कार्य समिति दाङले आयोजना गरेको अन्तर्क्रिया तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै सभापति सुनारले दलित समुदाय राजनीतिक, सामाजिक र आर्थिक रूपमा अझै पनि पछाडि पारिँदै आएको अवस्थालाई उनीहरूको प्रतिनिधित्व र आवाज मजबुत बनाउन पार्टी गठन गरिएको बताउनुभयो। प्रमुख अतिथि सुनारले राज्यका नीति निर्णय प्रक्रियामा दलितको पहुँच कमजोर रहेको बताउनुभयो। दलितका मुद्दा चेतावनी नारा मात्रै बन्ने गरेका छन्, व्यवहारमा कार्यान्वयन हुँदैनन् उहाँले भन्नुभयो। त्यसैले दलितको वास्तविक समस्या पहिचान गरेर समाधानका लागि हाम्रो पार्टी नेपाल अगाडि बढेको हो। यस्तै कार्यक्रममा विशिष्ट अतिथि एवं पार्टीका उपसभापति केशव नेपालीले आगामी दिनमा देशभर संगठन विस्तार गर्दै जनचेतना अभियान सञ्चालन गरिने र लोकतान्त्रिक विधिबाट परिवर्तनका लागि पार्टी प्रतिबद्ध रहने बताउनुभयो। उहाँले परिवर्तनका लागि सचेत नागरिकको एकबद्धता समर्थन जरुरी रहेको भन्दै आगामी दिनमा पार्टीका गतिविधिमा सक्रिय सहभागिता जनाउन आग्रह गर्नुभयो। यस्तै कार्यक्रममा उपस्थित पार्टीका सहमहामन्त्री एवं प्रवक्ता प्रेम नारायण विकले पार्टीले दलित समुदाय मात्र नभई सबै उत्पीडित, पछाडि पारिएका र सीमान्तकृत वर्गको अधिकारका लागि सङ्घर्ष गर्ने स्पष्ट पार्नुभयो। पार्टीको मुख्य एजेन्डा शिक्षा, रोजगारी, सामाजिक न्याय, सम्मान, अवसर र आत्मसम्मान रहेको उहाँको भनाइ छ। समुदायका अधिकार स्थापित गर्न एकपटक हाम्रो पार्टी नेपाललाई समर्थन दिन आवश्यक परेको बताउनु भएको छ। उहाँले दलित समुदाय लामो समयदेखि विभेद र बहिष्कारको शिकार हुँदै आएको उल्लेख गर्दै अब आफ्नै राजनीतिक शक्तिको निर्माण अपरिहार्य भएको धारणा व्यक्त गर्नुभयो।